Hey guys, welcome back to my YouTube channel. नमस्कार, स्वागत छ सबैजनालाई कुर्मी टेक युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म तपाईहरुको अगाडि एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेछु र आजको एउटा भिडियोमा दुईटा डिमान्ड चाहिँ तपाईहरुसँग एक्सप्लेन गर्छु। साथीहरू, आजको यो भिडियोमा कुवेत र मलेसियाबाट आएको डिमान्डको बारेमा कुरा गर्छु। साथीहरू, कुवेत र मलेसियामा रहेको एउटा प्रतिष्ठित कम्पनीबाट केही नेपाली वर्करको लागि भिसाको डिमान्ड आएछ। अब साथीहरू, यो डिमान्ड नेपालको कुन मेन पावरमा आएछ, के कामको लागि डिमान्ड छ, कतिजनाको रिक्वायरमेन्ट छ, कुवेत र मलेसियाको कुन कुन कम्पनीबाट डिमान्ड आएछ, त्यो सम्पूर्ण डिटेल म तपाईहरुलाई यो भिडियोमा चाहिँ दिन गइरहेछु। तपाईहरु भिडियो अन्तिमसम्म हेर्नु र अगाडि दिनमा अझ यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो रेड कलर बटन देखिरहेछ, यो रेड कलर बटन दबाएर च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोस्। साथीहरू, च्यानल सब्स्क्राइब गरेपछि साइडमा नोटिफिकेसन बेल आउँछ, यो नोटिफिकेसन बेलमा क्लिक गरेर अलमा थिचेर राख्नुहोस् मेरो अर्को भिडियोको अपडेट पाउनको लागि। र तपाईहरुले इन्स्टाग्राम र फेसबुक चलाउनुहुन्छ भने मेरो फेसबुक र इन्स्टाग्रामको लिङ्क चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा छ, तपाईहरु त्यहाँ गएर पनि मलाई फलो गरेर राख्नुहोस्। म त्यहाँ पनि डिमान्डहरूको बारेमा चाहिँ एक्सप्लेन गर्छु। ल साथीहरू, आजको जुन जुन डिमान्ड पेपर छ त्यो चाहिँ म अगाडिदेखि नै पिक्चरको फर्मेटमा ओपन गरेर राखेछु। यहाँ चाहिँ म सबभन्दा पहिला मलेसियाको डिमान्ड चाहिँ तपाईहरुसँग एक्सप्लेन गर्छु। सबभन्दा पहिला यहाँ चाहिँ यो सानो फर्मेटमा छ, म यसलाई अलिकति जुम गर्छु अनि त्यस पछाडि तपाईहरुसँग एक्सप्लेन गर्छु। यहाँ चाहिँ साथीहरू तपाईहरु हेर्नुहोस्, माथि लेखेछ मलेसियामा रोजगार। त्यस्तै यहाँ चाहिँ साथीहरू कम्पनीको नाम देखाइरहेछ Best Global Management SDN BHD। यो सहर कुलालाम्पुर मलेसियामा रहेछ र यसको जुन लट नम्बर छ साथीहरू, त्यो लट नम्बर देखाइरहेछ 265127। पहिला म मलेसियाको डिमान्ड एक्सप्लेन गरिरहेछु, यस पछाडि म तपाईहरुलाई यसै भिडियोमा कुवेतको पनि एउटा डिमान्ड छ त्यो पनि मेन्सन गरेछु। यहाँ चाहिँ साथीहरू लेखेछ पूर्व स्वीकृति मिति, जुन डेटमा यो डिमान्डलाई नेपाल गभर्नमेन्टले स्वीकृति गरेको थियो त्यो स्वीकृति डिमान्ड देखाइरहेछ, स्वीकृति मिति देखाइरहेछ। 2079 3 महिना 2 गतेमा यो डिमान्ड चाहिँ नेपाल वैदेशिक रोजगार विभागले अप्रुभल गरेको थियो। यहाँ चाहिँ साथीहरू कामदारको पद देखाइरहेछ, के कामको लागि कतिजनाको डिमान्ड छ र सेलरी छ, सेलरी कति छ। यहाँ चाहिँ साथीहरू क्लिनर चाहियो, क्लिनर्सको डिमान्ड छ 100 जना पुरुषको क्लिनर चाहियो मलेसियामा। यहाँ चाहिँ साथीहरू 1500 RM salary हुन्छ, 1500 रिङ्गेट सेलरी हुन्छ, बेसिक सेलरी चाहिँ तपाईको 1500 रिङ्गेट हुन्छ। यहाँ नेपाली करेन्सीमा गर्दाखेरि 1500 को 42,465 रुपियाँ हुन्छ। अब ओभर टाइम यसमा चल्छ कि चल्दैन त्यो फिक्स गरेको छैन, यो कम्पनीको नियम अनुसारले ओभर टाइम दिन्छ। एक दिनमा 8 घन्टा ड्युटी गर्नुपर्छ, हप्तामा 6 दिन काम गर्नुपर्छ, वार्षिक बिदा कम्पनीको नियम अनुसारले दिन्छ। त्यस्तै यहाँ चाहिँ खाना चाहिँ कम्पनीले दिँदैन, कुनै पनि कम्पनीले मलेसियामा खाना दिँदैन, प्राय जस्तो एउटा दुईटा कम्पनीले मात्रै चाहिँ खाना दिन्छ, अरू कम्पनीले खाना मलेसियामा दिँदैन, आफै पैसाबाट खानुपर्छ। यहाँ चाहिँ साथीहरू कम्पनीले रुम दिन्छ र एग्रिमेन्ट 2 वर्षको हुन्छ। अब यो डिमान्डको इन्टरभ्यू कहाँ छ र कुन ठाउँमा छ र कुन डेटमा छ त्यो कुरा यहाँ लेखेछ अन्तर्वार्ता हैन, अन्तर्वार्ता मेन पावर कार्यालय यहाँ काठमाडौँ यहाँ लेखेछ। अब यसमा पेपरमा चाहिँ साथीहरू राम्रोसित बुझ्दैन, म अलि जुम गर्छु भने अझै मेटिन्छ हैन, म जुम गर्छु भने अझै मेटिन्छ। यहाँ चाहिँ काठमाडौँ लेखेछ 2000, यहाँ चाहिँ 2079 असार 12 देखि यहाँ चाहिँ 18 गतेसम्म यहाँ 26 टु 28 जुन 2022 मा हुनेछ। यहाँ चाहिँ जुन मेन पावरमा यो डिमान्ड आएछ त्यो मेन पावरको नाम छ क्रिएटिभ प्लेसमेन्ट सर्भिस प्राइभेट लिमिटेडमा यो डिमान्ड छ। अब साथीहरू म यो पेपरमा जुन कुराहरू मिटेछ त्यो कुराहरू म तपाईहरुलाई आफ्नो ल्यापटपको स्क्रिनमा गएर नेपाल वैदेशिक रोजगारको साइटमा गएर चेक गरेर पनि देखाउँछु। तपाईहरु भिडियो अन्तिमसम्म हेर्नुहोस्, मेरो भिडियो चाहिँ लामो हुन्छ तर म चाहिँ सबै कुरा चाहिँ एक्सप्लेन गर्छु राम्रोसित। यहाँ चाहिँ साथीहरू यो डिमान्ड चाहिँ म तपाईहरुलाई देखाइदियो, जुन एलटी नम्बर छ त्यो एलटी नम्बरलाई यहाँ चाहिँ म देखाइसक्यो 265127 छ। म सबभन्दा पहिला यसलाई नै चेक गरिदिन्छु अनि त्यस पछाडि कुवेतको डिमान्ड चाहिँ तपाईहरुलाई देखाउँछु। यहाँबाट एउटा नयाँ पेज ओपन गर्छु। नयाँ पेज ओपन गरेपछि यसमा वैदेशिक रोजगार चाहिँ टाइप गर्छु, म वैदेशिक रोजगार खोज्छु, वैदेशिक रोजगारको साइडमा म जान्छु अनि जुन डिमान्ड म तपाईहरुलाई मलेसियाको देखायो त्यो डिमान्ड चाहिँ अप्रुभल छ कि छैन, छ भने यो साइडमा चाहिँ लिस्टेड छ भने यो डिमान्ड 100% जेन्युन छ, कुनै फेक छैन। अनि त्यस पछाडि म तपाईहरुलाई यसै भिडियोमा कुवेतको पनि डिमान्ड देखाउँछु र त्यो पनि चेक गरेर देखाउँछु। यो साइडमा अहिले चाहिँ एरर आइरहेछ, म फेरि एउटा नयाँ ट्याब ओपन गरेर यसलाई काटेर फेरि म चाहिँ वैदेशिक रोजगार नै टाइप गर्छु। यहाँ चाहिँ म फेरि वैदेशिक रोजगार चाहिँ कहिलेकाहीँ चाहिँ साथीहरू सर्भर चाहिँ डाउन हुन्छ, त्यसको कारणले यो साइटहरू ओपन हुँदैन। यहाँ चाहिँ साथीहरू यो नेपाल गभर्मेन्टको साइट रहेछ, नेपाल वैदेशिक रोजगार विभाग। यहाँ चाहिँ साथीहरू यो साइटलाई म ओपन गरिरहेको छु। यहाँ चाहिँ फेरि एरर आइरहेछ। अब एकछिनको लागि यसलाई म छाडिदिन्छु हैन। म तपाईहरुलाई कुवेतको डिमान्ड चाहिँ देखाउन गइरहेको छु। एरर आइरहेछ, अहिले केही प्रब्लम हुन सक्छ। अब तपाईहरु चेक गर्न चाहनुहुन्छ भने तपाईहरु पनि एलटी नम्बर लिएर यो साइडमा गएर चेक गर्न पाउँछौ। यहाँ चाहिँ एलटी नम्बर भइसक्यो 265127, यो चाहिँ मलेसियाको डिमान्ड भइसक्यो। अब म नेक्स्ट गर्छु यहाँबाट र जुन कुवेतको डिमान्ड छ त्यो पनि यहाँ आइसकेछ। म यसलाई पनि अलिकति जुम गर्छु। अलिकति जुम गरेपछि यहाँ चाहिँ तपाईहरु हेर्नुहोस् कुवेतमा रोजगार लेखेछ। त्यस्तै यहाँ चाहिँ साथीहरू कम्पनीको नाम छ Alghanim International Light Food and Refreshment हैन, COWLL city कुवेतमा यो रहेछ। र यसको जुन लट नम्बर छ, लट नम्बर राम्रोसित हेर्नुहोस् तपाईहरु। यो डिमान्डहरूलाई चेक गर्न चाहनुहुन्छ भने अहिले चाहिँ नेपाल सरकारको सर्भर डाउन छ, त्यसको कारणले एरर आइरहेछ, त्यसको कारणले म चेक गर्न पाएन। यहाँ चाहिँ तपाईहरु एलटी नम्बर हेर्नुहोस्, एलटी नम्बर छ 265087। यो चाहिँ एलटी नम्बर टिपेर राख्नुहोस् र तपाईहरुलाई डाउट लाग्छ भने तपाईहरु आफै वैदेशिक रोजगारको साइटमा गएर चेक गर्न पाउँछौ। यहाँ चाहिँ जुन डेटमा यो डिमान्ड अप्रुभल भएको थियो त्यो अप्रुभल मिति देखाइरहेछ 2079 2 महिना 3 गतेमा यो डिमान्ड पनि अप्रुभल गरेको थियो नेपाल गभर्मेन्टले। यहाँ चाहिँ साथीहरू वेटर 120 जना पुरुषको डिमान्ड छ र वेटरस 120 जना महिलाको पनि डिमान्ड छ। यसमा जम्मा 240 जनाको डिमान्ड छ, कुवेतबाट डिमान्ड आएछ। साथीहरू यसको सेलरी चाहिँ 120 केडी छ, 8 घन्टा बराबर राम्रै सेलरी छ। तपाईहरु वेटरमा र वेटर्समा जान चाहनुहुन्छ, महिला र पुरुषको दुईटैको लागि डिमान्ड छ। 240 जना चाहियो, जसबाट 120 जना महिला र 120 जना पुरुषको डिमान्ड छ। सेलरी चाहिँ नेपाली करेन्सीमा गर्दाखेरि 48,730 रुपियाँ हुन्छ। ओभर टाइमको सुविधा कम्पनीको नियमअनुसारले दिन्छ। 8 घन्टा ड्युटी गर्नुपर्छ एक दिनमा, हप्तामा 6 दिन काम गर्नुपर्छ। वार्षिक बिदा कम्पनीको नियमअनुसारले दिन्छ। खाना बस्न कम्पनीले दिन्छ। एग्रिमेन्ट 2 वर्षको हुन्छ। यो चाहिँ साथीहरू कुवेतको जुन डिमान्ड छ त्यो म तपाईहरुलाई एक्सप्लेन गरिरहेको छु। यहाँ चाहिँ देखाइरहेछ अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँ 2079 आषाढ 12 गते 26 जुन 2022 मा हुनेछ। आज चाहिँ 22 सरी आज चाहिँ 20 जुन भइसक्यो। 5 दिन 6 दिन पछाडि यसको डिमान्डको इन्टरभ्यू छ। तपाईहरु जान चाहनुहुन्छ भने 26 जुनको यसको इन्टरभ्यू छ भने तपाईहरु 27 जुनको पनि कन्ट्याक्ट गर्न सक्यो भने ठिकै छ हैन, मान्छे पुग्दैन त्यति बेलासम्म। अब अहिले चाहिँ तपाईहरु कन्ट्याक्ट गर्यो भने तपाईहरुलाई चान्स पनि भेट्न सकिन्छ। तपाईहरु वेटरमा जान चाहनुहुन्छ भने यो फर्स्ट राम्रो डिमान्ड छ साथीहरु। तपाईहरु जान चाहनुहुन्छ भने सेलरी पनि राम्रो छ, 120 केडी सेलरी छ। त्यसमा 120 जना पुरुष र 120 जना महिलाको डिमान्ड छ। यो कुवेतको डिमान्ड छ। यो कम्पनी पनि यहाँ देखाइरहेछ। तपाईहरु एकचोटि यो कम्पनीको नाम पनि एकचोटि नेटमा सर्च गरेर राख्नुहोस्। यहाँ चाहिँ जुन मेन पावरमा डिमान्ड आएछ त्यो मेन पावरको नाम यहाँ देखाइरहेछ अजम्बरी ओभरसिज सर्भिस प्राइभेट लिमिटेडमा यो डिमान्ड छ र यो मेन पावरको नाम तपाईहरुले सुने पनि होला। यो अजम्बरी मेन पावर सर्भिस प्राइभेट लिमिटेडमा डिमान्ड आएछ र यसको कन्ट्याक्ट नम्बर यहाँ देखाइरहेछ। रातो पुल काठमाडौँ नेपालमा, रातो पुल काठमाडौँ नेपालमा यो मेन पावर रहेछ। तपाईहरु रातो पुल काठमाडौँ जानुस् अनि रातो पुल खोजेर त्यहाँ चाहिँ अजम्बरी मेन पावर कहाँ हो भनेर त्यहाँ लोकेसनमा पनि चेक गर्न सकिन्छ। हैन भने यहाँ चाहिँ कन्ट्याक्ट नम्बर पनि देखाइरहेछ। अब पेपरमा साथीहरू यो कन्ट्याक्ट नम्बरहरू मिटेछ, त्यसको कारणले म फेरि एकचोटि नेपाल गभर्मेन्टको साइट चाहिँ रिफ्रेस गर्छु, हेर्छु अहिलेसम्म यो सर्भर डाउन छ कि के छ। म फेरि एकचोटि रिफ्रेस गरेको, रिफ्रेस गर्दाखेरि अहिलेसम्म यसमा चाहिँ एरर आइरहेछ। यो कहिलेकाहीँ यस्तो हुन्छ साथीहरू, कुनै पनि साइडमा यस्तो हुन सक्छ। म भन्छु कि यसै साइडमा होइन, कुनै पनि साइडमा यस्तो हुन सक्छ। म फेरि एकचोटि नयाँ ट्याब ओपन गरेर म फेरि एकचोटि वैदेशिक रोजगारको साइडमा जान कोसिस गरिरहेको छु। अहिलेसम्म एरर छ कि छैन त्यो चेक गर्नको लागि साथीहरू तपाईँहरू हेर्नुहोस्। यहाँ चाहिँ म वैदेशिक रोजगारको साइट चाहिँ ओपन गरेर राखेको छु। यो होम पेज देखाइरहेछ। अब म तपाईँहरूलाई दुईटै डिमान्डको लट नम्बर लिएर चेक गरेर देखाइदिन्छु यसमा डिमान्ड छ कि छैन। अब साथीहरू यो साइट चाहिँ ओपन भइसकेछ। दुईचोटि एरर आएको तर तिनचोटिमा चाहिँ एरर हटिसकेछ। यहाँ चाहिँ 265087। सबभन्दा पहिला म कुवेतको डिमान्ड तपाईँहरूलाई चेक गरेर देखाइदिन्छु। 2650, यहाँ 265087 छ। म यसलाई मिनिमाइज गर्छु। 265087 यसमा म टाइप गर्छु 265087, 2650।
त्यस पछाडि 87 थियो। यहाँ चाहिँ साथीहरू, मैले एलटी नम्बर चाहिँ हालिसकेको छु, 265087। अनि यसमा म खोज्नुसमा क्लिक गर्छु। खोज्नुसमा क्लिक गर्छु, हेर्छु यो डिमान्ड चाहिँ यो साइडमा लिस्टेड छ कि छैन। लिस्टेड छ भने साथीहरू, यो डिमान्ड 100% जेन्युन हुन्छ। यहाँ चाहिँ साथीहरू आइसकेछ, रिक्वायर्डिङ एजेन्सी एजेम्ब्री ओभरसिज सर्भिस प्राइभेट लिमिटेडमा यो डिमान्ड छ। एलटी नम्बर देखाइरहेछ 265087। यो चाहिँ कन्ट्री कुवेतबाट डिमान्ड आएछ। त्यस्तै कम्पनीको नाम Alghanim International Light Food and Refreshment COWLL देखाइरहेछ र अप्रुभल डेट देखाइरहेछ 2022 6 महिना 17 तारिकमा यो डिमान्ड अप्रुभल भएको थियो। आज 20 तारिक भइसक्यो, 3 दिन अगाडि यो डिमान्डलाई नेपाल गभर्मेन्टले अप्रुभल गरेछ। यहाँ चाहिँ साथीहरू, वेटरको लागि 120 जना चाहियो पुरुषमा, त्यस्तै वेटर्सको लागि 120 जना महिलामा चाहियो। सेलेरी 120 केडी हुन्छ। फुड र अकोमोडेसनमा एसएस लेखेको छ। यसको मतलब खाना र फुड कम्पनीले दिन्छ, खाना र अकोमोडेसन। ड्युरेसन 2 वर्षको हुन्छ। सर्भिस चार्ज 0 लेखेछ र अदर फिस पनि 0 र टोटल फिस पनि 0 छ। यहाँ चाहिँ साथीहरू, म तपाईँहरूलाई यसमा दुईवटा डिमान्ड देखाएको थियो, जुन एउटा मलेसियाको थियो। त्यो मलेसियाको डिमान्ड चेक गर्न पाएको थिएन सर्भर डाउनको कारणले। म फेरि त्यो मलेसियाको डिमान्ड लेटर चाहिँ एकचोटि ओपन गर्छु। म फेरि यसलाई ब्याक जान्छु। ब्याक आएपछि यो मलेसियाको डिमान्ड थियो, यसको लट नम्बर म तपाईँहरूलाई देखाउँछु। अनि त्यस पछाडि फेरि यसलाई चाहिँ सर्च गर्छु। 265127 रहेछ, 265127, 265127 रहेछ। यहाँ चाहिँ म 2651, अनि त्यस पछाडि म फेरि एकचोटि हेर्न चाहन्छु, बिर्सिसकेँ मैले एलटी नम्बर। 265127 रहेछ। यसमा म फेरि 27 हाल्छु। यहाँ चाहिँ 27 ट्याप गर्छु। 27 ट्याप गरेपछि यहाँ चाहिँ सर्च गर्छु, हेर्छु यो मलेसियाको डिमान्ड चाहिँ आएछ कि छैन। यहाँ चाहिँ म माथि गर्छु, यो डाउन भइसक्यो। यहाँ चाहिँ रिक्वायर्डिङ एजेन्सी आइसकेछ। क्रिएटिभ प्लेसमेन्ट सर्भिस प्राइभेट लिमिटेडमा यो डिमान्ड छ। यो 100% जेन्युन डिमान्ड छ, कुनै फेक छैन। यो तपाईँहरू यो मेन पावरलाई खोज्नु छ भने डाइरेक्टै यहाँबाट कपी गर्नुहोस् नाम र एकैचोटि गुगलमा सर्च गर्नुहोस्। तपाईँहरूको कन्ट्याक्ट नम्बर, सम्पूर्ण डिटेल चाहिँ मेन पावरको भेटिहाल्छ। एलटी नम्बर देखाइरहेछ 25, sorry, 265127। Country मलेसियाबाट डिमान्ड आएछ। कम्पनीको नाम छ बेस्ट ग्लोबल म्यानेजमेन्ट SDN BHD र यो पनि अप्रुभल डेट देखाइरहेछ 2022 6 महिना 16 तारिकमा यो डिमान्ड अप्रुभल भएको थियो। आज 20 तारिक भइसक्यो, 4 दिन अगाडि नै यो डिमान्डलाई नेपाल गभर्मेन्टले अप्रुभल गरिदिएछ। यहाँ चाहिँ स्किलमा लेखेछ क्लिनर चाहियो, 100 जना पुरुषको डिमान्ड छ। सेलरी चाहिँ 1500 बेसिक हुन्छ। फुड चाहिँ दिँदैन, खाना कम्पनीले दिँदैन, अकोमोडेसन दिन्छ कम्पनीले, यस लेखेछ। रुम चाहिँ दिने हो कम्पनीले। ड्युरेसन 2 वर्षको हुन्छ। सर्भिस चार्ज 0 छ, त्यस्तै अदर चार्ज पनि 0 छ, त्यस्तै टोटल फिस पनि 0 छ। साथीहरू, यो दुइटै डिमान्ड चाहिँ आजको यो भिडियोमा म तपाईँहरूलाई मलेसिया र कुवेतको डिमान्ड चाहिँ मेन्सन गरेको थियो। यो दुइटै डिमान्ड चाहिँ 100% जेन्युन छ। तपाईँहरू जान चाहनुहुन्छ भने दुइटै डिमान्ड राम्रो छ। मलेसियाको र कुवेतको पनि दुइटै डिमान्ड चाहिँ राम्रो छ। तपाईँहरू वेटरमा जान चाहनुहुन्छ भने कुवेत जानुहोस्, 120 केडी सेलरी छ र क्लिनरमा जान चाहनुहुन्छ भने मलेसिया जानुहोस्, 1500 चाहिँ बेसिक रहेछ र ओभर टाइम चल्यो भने तपाईँहरू 2000 भन्दा माथि उठाउन सकिन्छ। ल साथीहरू, आजको यो भिडियोमा यहीँसम्म। साथीहरू, भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक र यो भिडियोलाई साथीहरूसँग पनि सेयर गरिदिनु होला, किनभने तपाईँले जान मन छैन भने अरूलाई हेल्प हुन्छ, अरू साथी जान चाहन्छ भने तिनीहरूलाई हेल्प हुन्छ। त्यसको कारणले तपाईँहरू आफ्नो फेसबुक, इन्स्टाग्राममा सेयर गरिदिनु होला।